अघिल्लो वर्ष मेरो सरकार भनेको थिएन, रामबाण यादवले मेरो सरकार भनेको थिए। अहिले यसलाई बेलायती महारानी जस्तै किन हुनु पर्यो? अहिले आफैले अघिल्लो वर्ष भनेन, उसले के लेख्यो भनेन, उसले भनेन। रामबाण यादवले आफ्नो देशको परम्परा थाल्ने भइसकेको थियो। बौद्ध आएपछि, गणतन्त्र आएपछि एउटा परम्परा सुरु भइसकेको छ नेपालमा, नेपाल सरकार भन्ने। अब यहाँ चाहिँ मेरो सरकार हर मजेस्टिज गभर्मेन्ट भन्छ, बेलायतमा हर मजेस्टिज गभर्मेन्ट भन्छ। नेपालमा शेरबहादुर सरकार भन्थे, अब यहाँ पनि मेरो सरकार भन्छ। हर मजेस्टिज गभर्मेन्ट भन्ने, हर मजेस्टिक विद्या भण्डारी गभर्मेन्ट भन्ने। यो भन्ने बाबत पत्ता गरेको टाउको दुखिहाल्नु पर्ने। अहिले बुझ्नुहोस् कस्तो भइसक्यो यहाँ, बिस्तार बिस्तार कम्युनिस्टको हालत, कम्युनिस्टको नियत कस्तो छ, बिस्तार बिस्तार चाहिँ अब यो बेलायती महारानीभन्दा बत्ता भइसक्यो। अब यिनी प्रधानमन्त्री जे पायो त्यो बोल्ने भइसक्यो। गैर संसदीय हो, संसदीय हो, छोड्नुहोस्, संसदीय छोड्नुहोस्, सभामुख त निरीह भइसक्यो। यही हो मैले भनेको कम्युनिस्टको शासन आएपछि यस्तै हुन्छ भनेको। हुँदा हुँदा बोल्ने लेख्ने अधिकारमाथि हस्तक्षेप गर्न खोजिरहेको छ, शिक्षामाथि हस्तक्षेप गरेको छ। कति ठाउँका गर्नै नपाउने भाइस चान्सलर हटाएको छ। त्यस्तै चाहिँ नि हरेक ठाउँको हस्तक्षेप बाहेक केही पनि छैन। कर्मचारीमा हस्तक्षेप छ, न्यायालयमा हस्तक्षेप छ। त्यस कारण यो यस्तो हस्तक्षेपको राजनीति सुरु गरेको छ।